नमस्ते मेरो युट्युब च्यानलका साथीहरूलाई। अनि सधैँ जस्तै म चाहिँ रमाइलो गर्दै हाँस्दै ल्याएको छु भिडियो। आज पनि हेर्नु त, आज चाहिँ के भन्न आएको छु भने, के भन्नु र, म त अब जङ्गलदेखि सधैँ पनि भिडियो ल्याउने मान्छे हो। तपाईँहरूलाई थाहा भइसकेको छ, कहिले ज्ञानको कुरा आउँछ, कहिले रमाइलो कुरा आउँछ। तपाईँहरूले साथ दिने भएको छ, सबभन्दा खुसी लाग्दैन त्यो छ। म चाहिँ यता तल मकै लिनु गएको थिएँ, यहाँदेखि 1 घन्टा मुनि बेसी खेत भनौँ न। अनि त्यहाँदेखि अहिले चाहिँ भारी सारी यहाँ बिसाएर, त्यता माथि बिसाएर यहाँ भिडियो एउटा बनाउन त साथीहरूलाई रमाइलो दिउँ न त भन्ने हो। अनि तपाईँहरू रमाइलो नि लिइराख्नु भएको छ, सधैँ पनि भन्नुहुन्छ रमाइलो लाग्छ तेरो भिडियो भन्नुहुन्छ, त्यतिमा मलाई खुसी, जिन्दगी खुसी। अनि खास गरी म चाहिँ के भन्छु भने जिन्दगीलाई चाहिँ जीवन स्वीकार गर्नुपर्ने रहेछ। स्वीकार गरेपछि चाहिँ आनन्द आउने। म चाहिँ अब भारी बोकेर भने स्वीकारै छ, किनभने जिन्दगी स्वीकार गर्नु पनि पर्छ, गर्नै पनि पर्छ, त्यो भन्छु। अनि जे गरे पनि रमाइलो मान्यो भने चाहिँ जिन्दगी रमाइलो हुन्छ। मान्छेले अरबौँ पैसा हुँदा पनि पिरमा मान्यो भने पिरमै हुन्छन्। अनुहार पो टल्को त हो। यता फेरि ज्ञानी, हामी साह्रै ज्ञान भएको जस्तो गफ छाड्दैछु, तर त्यो होइन, जिन्दगी रमाइलो मान्नु पर्यो, त्यति त हो नि। जिन्दगीमा अरू के नै लानु छ र, के नै मरिलानु छ र, त्यही भन्न चाहन्छु। हामी भनेको चाहिँ हामी हो, दामी भने दामी हो भने जस्तो त्यस्तै छ हाम्रो यता पाँचथरतिर। पाँचथर याङरकदेखि त भिडियो यस्तै यस्तै आउने हो। तर अनि माया गरिदिनुहुन्छ कि त्यसमै म खुसी लाग्छ, अनि म खुसी नै पनि छु। काम गर्यो, खायो, बस्यो, हल्लियो, हिँड्यो, रमाइलो छ जिन्दगी चाहिँ अहिलेसम्म। अनि तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसमा अति खुसी छु, अति खुसी। योभन्दा खुसी हुने ठाउँ छैन। धेरै माया गर्नुहुन्छ तपाईँहरूले, अनि मेरो भिडियो हेरिदिनुहुन्छ, त्यसमा खुसी लाग्छ। म केही समय बिजी भनौँ कि नभ्याएर भनौँ न, होइन, नभ्याएर भिडियो बनाएको थिइनँ। अब आज चाहिँ बनाएको छु। अनि भिडियो यसो च्याट्टै लगाएको छु, हेरिदिनु भएको छ, खुसी लागेको छ, त्यस्तै छ। खुसी हुनु पर्यो, खुसी हुनु पर्यो, खुसी हुनु पर्यो। कोठाभित्र लुकेर बसेर, दचक्क बसेर मोबाइल मात्रै हेरेर अनि त्यहाँदेखि जिन्दगी केही भएन हौ भनेर बसेर हुँदैन। निस्किनु पर्यो, अब हावामा बाहिर निक्लिनु पर्यो, काम गर्नु पर्यो, आफूसँग जे छ त्यही काम गर्नु पर्यो, त्यही जे छ आफ्नै काम गर्नु पर्यो, खुसी हुनु पर्यो। ढेँडो रोटो जे छ होइन त्यही खानु पर्यो, सागसब्जी जस्तो छ स्थिति त्यसै खानु पर्यो, रमाइलो मान्नु पर्यो, जिन्दगीलाई रमाइलो बनाउनु पर्यो। त्यो नै रहेछ जिन्दगी भन्ने चाहिँ बुझ्नु पर्यो। जिन्दगी नै त्यही पनि हो खासमा। जति नै पैसा कमाएर अनि जति नै राम्रो भएर अनि जति नै स्मार्ट बन्नु खोजेर पनि जिन्दगी त्यही नै हो। मान्छे अरबौँ पैसा बोकेर पनि पिरमा बसेको छ भने त्यो पिरमै हुँदो रहेछ कि, त्यो बुझ्नु पर्यो। म चाहिँ त्यो पनि बुझिरहेको छु, त्यसले गर्दा मेरो जिन्दगी यस्तै छ। यो मकै बोकेको छ डोकोमा, 40-50 केजी जति छ, गह्रौँ छ तर पनि ठिकै छ त, जिन्दगी चलिरहेको छ, हाँसिरहेको छु होइन, त्यति त हो नि होइन, हाँसिरहेको छु, खुसी भइरहेको छु। अनि तपाईँहरूले माया गर्नुहुन्छ, अझै मलाई खुसी भइरहेको छ। मेरो भन्नुको अर्थ नै यो हो कि खुसी हुनु पर्यो, खुसी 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 खुसी, लास्ट खुसी हुनु पर्यो। जिन्दगी भनेको चाहिँ फेरि फेरि पाइँदैन कि, खुसी हुनु पर्यो, जेमा पनि खुसी, जस्तो सुकै समयमा नै खुसी। आफ्नो आँखा अगाडि ब्रह्माण्डै फाट्दै गरोस् या आफ्नो अगाडि जस्तो सुकै जे हुँदै होस्, खुसी तपाईँ रहनु पर्यो र खुसी अरूलाई पनि बनाउनु पर्यो, सिकाउनु पर्यो। जिन्दगी भने यही हो। म ज्ञान सँगसँगै भिडियो पनि ल्याउँछु। कतिलाई अब यो नयाँ भ्युवर्सहरू, नयाँ मेरो भिडियो हेर्ने मान्छेहरूले त के टाउको दुख्दो भिडियोहरू बनाएर लाउँछ भन्ने हुन्छ होला, तर मेरो भनाइ नै खुसी हुनु पर्यो। मेरो भिडियो नै सधैँ यस्तै यस्तै नै आउने हो, ज्ञान पनि मिसिन्छ, के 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 मिसिन्छ, रमाइलो आउँछ। अब अहिलेसम्म तपाईँले हेरिदिनु भयो भने मेरो भिडियो हेरिदिनु भएन, हेरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अझै धेरै मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला होइन। त्यति छ जीवन चाहिँ, हामी चाहिँ खुसी रहने हौ, त्यति नै मेरो भनाइ नै खुसी रहने हो। अनि ल यस्तै यस्तै भिडियो बनाउँदै अब म के भन्न चाहन्छु भने अर्को भिडियो पनि लिएर आउँछु यता पूर्व पाँचथरतिरको, पाँचथर याङरक हो मेरो चाहिँ घर। तपाईँहरूलाई थाहा भइसकेको छ, कति नयाँ भ्युवर्सहरूलाई थाहा नहुनसक्छ, त्यसैले गर्दा मेरो यो गाउँको नाम, ठाउँको नाम पनि भनेको छु। अनि त्यसैले गर्दा मेरो भिडियो हेरिदिनु भयो। अघि मैले पनि भने अब त्यस्तै त्यस्तै हो कुरा चाहिँ, अब अर्को भिडियो पनि ल्याएर आउँछु, हेर्नु नभुलिदिनु होला। त्यति हो, माया गरिदिनु पर्यो, खुसी हुनु पर्यो है। ल।